बारीबाट ताबा ल्याइदिनु भएको रहेछ, ताबा पकाउँछु ल। आज चाहिँ ताबाको सब्जी बनाउँछु।
आज चाहिँ भनेपछि ताबाको सब्जी खाइने भयो। मेरो बेस्ट हो, मेरो बुढीको पनि बेस्ट हो।
पहिला काटकुट गरेर मात्रै पकाउनु पर्यो है।
ठिकै छ, टाइम लाग्छ कटन।
त्यहाँदेखि आगो फुक्छु।
बोइल गर्छु होइन पहिला?
आगो फुकेर बोइल गर्छु, त्यहाँदेखि पकाउँछु मजाले। काकाले कस्तो राम्रो पकाउनु भएछ, फ्रेस है।
मिठो है, यो चाहिँ मिठे ताबा है।
मिठे हो।
ताबा जोत मनपर्छ मलाई।
मलाई पनि साह्रै मनपर्छ है।
यो तिते चाहिँ म त चिन्दिनँ के हो, तिते के हो मिठे के हो थाहै छैन।
यो मिठे हो, यस्तो काट्नुपर्छ कस्तो।
बहुत ठुलो भयो नि त्यो।
ठुलो भएन नि, उमाल्नुपर्छ नि त, मजाले उमाल्नुपर्छ कि अन्त।
अचार बनाउनु पाए त है निकै भयो त।
दामी हुन्छ नि।
तर जिउ दुख्छ भन्छ हौ अचारहरू त।
कोही कोही बेला पो खानुपर्छ, दिनै पछि खायो भने पो जिउ दुख्छ। त्यसमा पुरा पिरो लाउनुपर्छ कि, पिरो खालके कस्तो मिठो हुन्छ, पिरो बनाउँछु ल।
ल आज बनाउ त खाइदिउँ, ताबा नखाएको एक साल भयो।
यसलाई हर्दी लगाएर उमाल्नुपर्छ। सुक्खा खोर्सानी पिसेर मजाले बनाउँछु।
पिरो त लाउनै पर्छ नि त ताबामा हो।
हजुर।
पिरो बिना न्याउल कराउँदैछ, पानी चाहिँ पर्ने नै रहेछ है बुढी।
हजुर। ठिकै हुन्छ उम्रिँदा।
मजाले भक्कु हाल्यो के हो?
होइन, कम्ती लाग्यो।
बिहानै भिजाएको दाल चाहिँ?
हजुर, बिहानै भिजाएको, मजाले भिजेछ हो।
यो त नयाँ दाल हो, छिटो पाक्छ है।
हजुर, पाक्छ नि, 5-6 सिटीमा त पाकिहाल्छ।
के साह्रो धुवाँ भयो हो?
गुम्स्यो धुवा बन्दैछ अब, चुल्हा तातेपछि बलिहाल्छ मजाले। आगो कस्तो धुवा। आज त अचार बनाउँदिनँ ल, तामामै पिरो पिसेर लगाउँछु खोर्सानी ल।
ल।
लसुन निकालिदिनुहोस् न उहाँबाट।
ल।
है अब चाहिँ
भयो, पकाउनु पर्छ नि पानीले फेरि।
कति सिटी हो? दाल पनि पाकेन?
दाल पाक्यो, निकाल्नु।
अनि पाक्यो भने निकाल्नु अब कि।
पाक्यो।
अब एकपट्टि तामाको सब्जी पकाऊ, एकपट्टि भात बनाऊ।
यसलाई म निकाल्नु पर्यो।
आज चाहिँ तामा खुवाइने भयो bamboo shoot,
दामी।
which is our favorite.
तिते उसिन्दा फेरि खरानी लगाएर उसिन्नुपर्छ।
तितेलाई चाहिँ?
हजुर, त्यो डल्लै डल्लै हुन्छ नि, खरानी लगाएर उसिन्नुपर्छ। अब चाहिँ तामा पकाउनु पर्यो।
बेलुका त पानी आउने नै रहेछ। खरसाङबाट धुम्म भएर आउँदैछ, धुम्म भएर। पिसेको खोर्सानी, टमाटरहरू चाहिँ माथिबाट हाल्छौ?
माथिबाट सबै लगाउँछु।
पिसेको खोर्सानी र लसुन। अब आयो काटेको टमाटर। अब अबिगेलले चलाउँछ। बबाल भइदिएको छ, बबाल तामाको सब्जी चाहिँ साथीहरू।
तपाईँलाई त अहिलेदेखि खाउँ खाउँ भइसक्यो होला।
एकदमै एकदमै खाउँ खाउँ भयो, बबालै भयो साथीहरू। पानी पनि उम्लेछ।
फर्स्ट बनाउनुपर्छ। अर्को पालि चाहिँ मासुसँग बनाऊ ल।
ल।
अब भात बसाउनु पर्यो। ताओस्, पानी पनि तात्यो। पानी।
वाउ! तामा को कोलाई मनपर्छ साथीहरू, भिडियो हेरेर कमेन्ट्स गर्नुहोला।
दामी देख्नु है।
एकदम जुलुमै। स्पाइसी दामी हुन्छ, स्पाइसी।
सब्जी पाक्यो, अब दाल झार्छु। पाक्यो, दाल झार्नु पर्यो, यसमा झार्नु पर्यो आज चाहिँ कराहीमा पनि। टमाटर पनि बर्खाको है, रातो। पस्केको ल।
ल, डल्ले खानुपर्छ, डल्ले।
होला। मेरो बुढालाई, मलाई पनि भोक लाग्यो।
आज त तामाको सब्जी एकदमै खाउँ खाउँ लाग्दो भयो, खाउँ खाउँ लाग्दो भएको छ। आज चाहिँ तामासँग कति चाहिँ खाइन्छ भात हेर्दै गर्नु होला। खोर्सानी पनि ट्याम्म टोक्दै। 9को बजिसक्यो त।
खाउँ न। पानी परिहाल्छ त घाममा है। दिउँसो पनि दामी लुगाहरू सुक्यो। कति दिनको बादमा घाम लागेको।
गरम गरम खाना, गरम गरम। ए, सुँगुरको मासुसँग खाएको। ए, त्यही त ब्रोइलरसँग हुन्छ।
ब्रोइलरसँग पनि मिठो हुन्छ, सुँगुरसँग पनि मिठो हुन्छ अरे हौ।
सानो खालको त्यो के पो अरे? त्यो निभाको बिउ, यसको परेङ कि के भन्छ त्यसलाई?
निभाको। परेङ जस्तै हुन्छ, तर परेङ सबैभन्दा सानो हुन्छ कि, निभा भन्छ नि सानो।
डल्ले पनि टोकौँ है बुढी ल।
हुन्छ।
खोर्सानी पिस्नु त पिसेको छ तिमीले है?
पिरो छ नि।
तर पनि अलि चाहिँ राखौँ न, यसो इच्छा लाग्यो टोकौँ, नभए नटोकौँ।
त्यसो त आफ्नो मर्जी होइन।
आहा, दाल पनि पिसेको छ।
तपाईँलाई यो दाल पुरा मनपर्छ।
बास हुन्छ हौ। ताबा, ताबा, ताबा।
खाऊ ल।
सालमा एकपल्ट खुवाइ हुन्छ ताबा हो। एकदमै ताबाको चाहिँ क्रेजी हो पनि। ल खाउँ। ल है साथीहरूले है।
कस्तो मिठो भएछ, खानुभयो?
ताबाको चाहिँ क्यारक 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 गरेको मनपर्छ। कस्तो टेस्टी रहेछ।
मिठो भएछ।
Thank you मेरो बुढीलाई। सुपर।
काकाले परको बारीबाट ल्याउनु भएछ है। पर पिर छ नि, त्यहाँबाट। मिठो मिठो भएछ है।
हामी
डल्ले खानु नसक्ने रहेछ।
नखाऊ।
त्यही पिरो रहेछ। दाल पनि मिठो भएछ आज।
आफै डल्ले टोकेको। डल्लै पिरो भएको, मुख घाँटी सब।
पिरो भएन? यसको अचार कस्तो मिठो हुन्छ त। बयममा लगाएर राखेको खानुभएको?
दामी।
रोटीसँग क्या मिठो हुन्छ।
रोटीसँग?
हजुर। ताबा रोटीसँग खानु कस्तो मिठो पो हुन्छ त अचार।
कस्तो दामी साउन्ड आउँछ, कुडुक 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 गर्ने। यति साह्रो मिठो भयो कि वर्णन गर्ने शब्दै छैन।
वर्षमा एकपल्ट खान्छौँ कि, त्यही भएर पनि हो, साह्रै मिठो लाग्यो है। याद गरिराख्नुहोस् है, मिठे ताबा चाहिँ यस्तो हुन्छ।
गुलियो ताबा है।
हजुर। दाल नबगाएको भए पनि खान सक्थेछ है।
ताँबा चाहिँ मेरो बेस्ट हो कि, खान्छु ल म।
खानुहोस् न।
वाउ, डिलिसियस। एकदमै टेस्टी बनिएको छ साथीहरू आज।
मलाई पनि अलिकति हालिदिनुहुन्छ?
ताँबाको सब्जी। खाऊ, साह्रै मिठो।
आज चाहिँ टक्क खाइ भयो।
तपाईँहरू पनि यसरी ट्राई गर्नुहोस्, दामी हुँदो रहेछ। यसरी एकदमै टेस्टी बनिएको छ। तर पकाउने तरिका आफ्नो आफ्नो हुन्छ है। हाम्रो चाहिँ यो तरिका हो। कस्तो मिठो भएको ताँबा है।
हजुर। जति खायो उति नै खाउँ खाउँ है।
कुम, कुम, कुम पुग्ने।
जाला कतिले कुदेछ हेर्नु त बाहिर।
स्वादिष्ट व्यञ्जन। आजको ताँबा रेसिपी चाहिँ जुलुमै भयो बुढी, जुलुमै। धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति।